नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। आज म सिलगढीको सबैभन्दा पुरानो विद्यालय कृष्णमाया नेपाली उच्च माध्यमिक विद्यालयको अघिल्लोपट्टि छु र यो कृष्णमाया मेमोरियल नेपाली हाई स्कुललाई नचिन्ने सायदै छैनन् होला। र त्यसै स्कुलका विद्यार्थीहरू, त्यहाँदेखि यहाँका क्षेत्रीय मानिसहरू, यस क्षेत्रका विभिन्न तहका व्यक्ति विशेषहरू अहिले आज कहाँ कहाँ पुगेका छन्, आफ्नो नोकरी गरेर, आफ्नो पढाइलाई सकेर, आफ्नो पेसाहरू अपनाएर विभिन्न कुरामा भने ती यस हाम्रो वैकुण्ठपुरको आजको यस लाइभमा म हार्दिक स्वागत जनाउँछु। काका नमस्कार, तपाईँलाई यो कार्यक्रममा स्वागत गर्दै है हजुरको परिचय एकपल्ट हाम्रो दर्शकहरूलाई गरिदिनुहोस् न।
नमस्कार। हाम्रो स्कुलका बारेमा भन्छ।
होइन, आपका बारेमा पहिला।
म 1962 सालदेखि ठुलो भइहाले, एकदम बिल्डिङ भइहाले, 3 तल्ला बिल्डिङ, बहुत तरक्की भएको छ। त्यसले म त 1962 सालदेखि दोकानदारी गर्छ हाम्रो बाबुको सँग। यसको बिचमा 1969मा शादी गरेको छ। म 71मा कानपुर गयो, त्यही जग्गामा बसेको छ। हाम्रो स्कुलको केटाकेटीले पनि मेरो बहुत इज्जत गर्छ। हाम्रो
तपाईँको प्राइमेरी प्राथमिक विद्यालय कहाँबाट गर्नु, कुन स्कुलबाट गर्नु?
म स्कुल यो बङ्गलादेशमा
हजुर हजुर, त्यसपछि
म त 1963-64मा म नीलमणि
विद्यालय।
विद्यालय आमा बाबु जस्तै बच्चाउ गर्दैछ, हाम्रो इज्जत गर्छ। हामीले पनि आफ्ना छोरा स्कुलका केटाकेटीले आफ्नै छोरा जस्तो हेर्छु, छोरी जस्तो हेर्छु, यस्तै कुरा।
यो तपाईँको चिया दोकान, घुगुनी दोकान चाहिँ कुन सालदेखि तपाईँले बिजनेस यहाँ सुरु गर्नुभयो?
म 1977 सालदेखि म यो घुग्नी, पाउरोटी, पुरी यो पायस बनाउँदैछ।
हजुर हजुर,
हाम्रो उपढौकन दिन्छ, हाम्रो गिफ्ट दिन्छ, यस्तै गर्छ, हामीलाई बहुत इज्जत गर्छ।
अहिले कति भयो तपाईँको उमेर?
मेरो उमेर अहिले 77,
77।
अहिले 77 भयो।
तपाईँको नाम है, अब सबैले जर्दा काकु जर्दा काकु भन्छ है, अब तपाईँको ओरिजिनल नाम चाहिँ के हो?
एकदम उत्साह से हाम्रो चाहिँ जर्दा काकु आयो, जर्दा काकु यस्तो कुरा भएको थियो। एक जमानामा म दार्जिलिङमा गएको थियो, त्यति बेलामा घिसिङका जमाना थियो। म दार्जिलिङमा उत्रेँ, फेरि त्यही जग्गामा बहुत जना केटाले, 8-9 जना केटाले आयो हाम्रो स्कुलमा पढ्नेवाला केटा, जर्दा आयो जर्दा आयो यस्तो कुरा गर्दै थियो। भनौँ यो बस्नुको ठिक हुँदैन, जाऊ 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 यस्तो। म त हेरियो होटेलवाला होटेलका छैन, मान्छे इधरको मान्छे इधर भएको छ, उधरको मान्छे इधर। छोराका बुढी छ, हामी छ, हाम्रो बुढा।
तपाईँले विवाह कुन सालमा गर्नुभयो?
हामीले बिहा गरेको 1969 सालमा जनवरी महिनाको।
काकीको नाम? यो तपाईँको चिया दोकान, घुगुनी दोकान है, यहाँ खाजा पिएको छ होइन। अब हामी विद्यार्थी हुँदा पनि यहाँ आएर खाने गर्थ्यौँ है, त्यति बेलादेखि तपाईँलाई देखेको जस्तो देखेको अहिले त्यस्तै हुनुहुन्छ। यो बिजनेस कस्तो प्रकारले चलिरहेको छ तपाईँको, राम्रो छ कि नराम्रो छ कि?
पहिला त हाम्रो दोकान थियो,
वर्षदेखि बस्नुहुँदैछ है, यहाँ सिलगढीको स्थितिहरू कस्तो छ, यहाँको अब राजनैतिक स्थितिहरू या सामाजिक कुराहरू कस्तो छ?
पहिला त ठिकै थियो। हामीले 1962 सनमा तब नेहरूका जमाना थियो भनेर साथ थियो, मिश्र साथ थियो, और एकजना के नाम जानु त्यो एरकम पुराना पुराना वर्ष सारा मास्टर थियो, किन्तु ऊ तब बहुत किसिमका स्टुडेन्ट हेर्न आउँदै थियो त्यति बेलामा। अहिले 1984मा डिभाइडेड भयो, डिभाइडेड भनेका
हजुर, त्यति याद चाहिँ छैन।
एउटा ছিল, सबजना हमसे प्यार।
यहाँ स्कुलको नानीहरू, अब विद्यार्थीहरू, स्टुडेन्ट्सहरू आउँछन् यहाँ है, चिया खाजा खान्छन्, कस्तो प्रकारको इन्भाइरोमेन्ट पाउनुहुन्छ नानीहरूमा, कस्तो प्रकारको व्यवहारहरू छ, डिसिप्लिन?
देखो आज पहिला जस्तो केटाकेटी छैन।
अहिले त पुरा रङ ढङ्ग देखाउँछ, बादमा जब मालुम हुन्छ म बहुत पुराना मान्छे हो, तब जाके वो लोग शान्ति से बस्छ।
अब तपाईँको स्वास्थ्यलाई लिएर है केही बिमारीहरू छ कि तपाईँलाई कस्तो समस्याहरू छ शारीरिक?
मेरो कोही बिमारी छैन, काम हुन्छ त्यही चिजै खान्छु म, उल्टापल्टा चिज खाँदैन, ओभर खाना खाँदैन।
हजुर हजुर।
म टाइमदेखि खाना खान्छु, म चा ज्यादा खान्छु।
बिहान कति बजी दोकान खोल्नुहुन्छ?
चा 7 बजेदेखि खुल्छ, बेलुका सन्ध्याका 6:30 बजेदेखि बन्द गरिदिन्छ, एकदम रुटिन।
7 बजी। बेलुका? हजुर। अब यत्रो 77 वर्ष पुगिसक्नु भएको है, शरीर पनि त अब कमजोर हुँदैछ होला जस्तो लाग्छ तपाईँलाई?
77 वर्ष।
उहाँ काकीसँग अहिलेसम्म, काकीको उमेर कति भयो?
काकीका उमेर भयो 71 साल भयो।
71 साल है। अब हजुर,
काकीका खुट्टामा दरद छ, तर चल्न फिर्न दिक्कत हुन्छ, पहिला जस्तो चल्न फिर्न आउँदैन, यस्तै चल्दैछ।
अब अहिलेको जेनेरेसनमा धेरै जस्तो अब यो
स्वामी स्त्रीमा कुरा हुन्छ, लडाइँ हुन्छ, झगडा हुन्छ, मेरो बिचमा त्यही छैन, कहिले पनि छैन।
छैन, त्यस्तो छैन।
म गाली गुप्चा कहिले यसो कामका बाजे कहिले पनि रिसाउँछ अलिकति, यति हो। यो हाम्रो जो दुईजनाको अन्दर कोही डिबेट छैन। नेपाली केटाकेटीले कम्ती कुरा बङ्गला बुझ्दै थियो, अहिले त एकदम बराबर भइहाल्यो।
हजुर हजुर
जस्तो नेपाली केटाकेटीले बङ्गला बुझ्छ 95%, बङ्गाली पनि त्यस्तै पर्छ।
हजुर, त्यस्तै छ।
गाली बके पनि कोही रेहाई पाउँदैन। बङ्गलाको गाली बक्छ, यो समाज नेपाली गाली बक्छ, त्यसले पनि समाज समाज्छ।
अब काका, अहिले सबै प्रकारको अब युवाहरूमा, युथहरूमा,
पहिला जस्तो त छैन, बडाको सामने कोही इज्जत गर्दैन।
तपाईँ जब युथ हुनुहुन्थ्यो, हामी जस्तो उमेरको हुनुहुन्थ्यो है, त्यति बेलाको सिलिगुडी सहर र अहिलेको सिलिगुडी सहरमा कतिको फरक पर्छ?
पहिला बहुत डिफरेन्ट भयो, बहुत डिफरेन्ट भयो।
धेरै
पहिला त रास्ताघाट थियो न पहिला, अहिले गाडी घोडा यस्तो भएको चाहिँ रास्ता पार हुनुमा बहुत दिक्कत भइहाल्छ कहिले पनि।
दिक्कत हुन्छ। हजुर,
अहिले पहिला जस्तो होइन, अहिले के वातावरण पनि पहिला जस्तो छ।
हेर्ने इच्छा छ सिलिगुडी अझै कस्तो भएको हेर्ने इच्छा छ?
देखो सिलिगुडी त पहिला चाहिँ बहुत डेभलपमेन्ट भयो, रास्ताघाट सहर यिनीहरूको बढेको छ। र हाम्रो एरियामा अब त बढ्दैन, नयाँ नयाँ एरियामा बढ्दैछ। त्यही जग्गामा बजार घाट दोकान पट्ट मार्केट सब किसिम हुँदैछ।
हजुर
अहिले यिनीहरूको कोही डेभलपमेन्ट हुँदैन।
हजुर।
म त यस्तै,
तपाईँलाई पर्सनली केही समस्याहरू छ कि अब यहाँ है, जो अब कसैले सहयोग पुनः गर्नु चाहन्छन् कि भन्ने, अब त्यस्तो केही छ सोचाइ?
मेरो त कोही समस्या छैन, म त आफ्ना दोकानदारी गर्छ, एकदम मस्ती चाहिँ दोकानदारी सबेर दोकान खोल्छु, राति 6:30 बजेदेखि बन्द गर्छ, घरमा गएर टिभी हेर्छु, यति हो।
छैन, अहिलेसम्म छैन। खुसी एकदम मस्त छ। हजुर। तपाईँ कतिसम्म पढ्नुभयो, क्वालिफिकेसन तपाईँको?
मेरो ज्यादा छैन नि, 7 क्लास तक पढेको छ, तैँले पास गरेको छैन, म पास अगाडि छोडिदिएँ।
7 क्लास छ। हजुर। छोड्नुभयो। किन छोड्नुभएको, कारण के थियो?
कारण त्यति बेलामा हाम्रो 11 जना केटाकेटी लिएर आयो, यो दोकानमा बस्नु लाग्छ, ठिकदेखि स्कुल जानु पाउँदैन टाइम से।
हजुर हजुर।
म स्कुलमा गयो त स्कुल निकालिदियो, कान पकड के हमको थरा कर यस्तो यस्तो हेरेर म कुदी कुदी पर बाद में म खुद छोडिदिएँ।
अब तपाईँको यो बिजनेस त पहिल्यैदेखिको है, बिजनेस बाहेक तपाईँलाई के कुरामा इन्ट्रेस्ट थियो? बिजनेसको बाहेक तपाईँलाई के कुरामा इन्ट्रेस्ट थियो पहिला? खेलकुदहरू या केही गाउने बजाउने?
इन्ट्रेस्ट क्या, खेलकुद हाम्रो लाइफमा यस्तो भएको छैन, टाइम पाएको छैन। हाम्रो बाउका सँगै साथ दियो, जस्तै हाम्रा 6 भाइको अन्डर मै एसएसबीमा ट्रेनिङ लिएको थियो जे चाकरी हुन्छ भन्यो भने मेरो त चाकरी भएन, हाफ लङ ट्रेनिङ गरेको थियो।
हजुर हजुर। भएन। ट्राई गर्नुभएको सरकारी नोकरीमा? भएन
लेकिन यहाँ लास्टमा हाम्रो नोकरी गरिदिएको छैन।
भएन।
म कोसिस गरेको थियो, यस्तै आखिरमा म खुद आफ्ना दोकानदारी गर्छ, चलाउँछ।
हजुर।
यो चल्दैखेरि अब अहिले म यति दूर राखेँ पुगेको।
अब आज अन्तर्राष्ट्रिय चिया दिवस पनि हो, इन्टरनेसनल टी डे, चायको दिन हो आज विशेष भनिदिन्छ होइन। अब त्यो दिनमा आज चियाको दोकानमा छौँ, घुगुनी दोकानमा छौँ, हजुरको पुरानो दोकान है। के मेसेज दिन चाहनुहुन्छ हाम्रो अडियन्सलाई?
अन्तर्राष्ट्रिय चिया दिवस हम तो सोचेंगे कि ये अंतर्राष्ट्रीय चिया दिवस और आगे बढ़ेगा, और उन्नति करेगा, और आदमी लोगों से संयोग बढ़ाएगा, यस्तै त कुरा हो।
तर काका, अब चिया हामी टक्क मिठो बनाएर सुरुप सुरुप पिउँछौँ, माइन्ड फ्रेस पनि हुन्छ है, त्यो एउटा नसा पनि छ चियाको होइन। तर त्यो चिया बनाउने चिया मजदुरहरूको भने अहिले अवस्था खराब भइरहेको छ, विभिन्न चिया बगानहरू बन्द भइरहेको छ होइन, उनीहरूको डेलीको मजदुरी हाजिरा बढेको छैन, समस्या समस्या छ। त्यसमा के भन्नु, तपाईँको कस्तो विचार छ?
यही त चिन्ता सोच्दैछ यो किन हुँदैछ, चियापत्ती बगान बन्द भयो भने लेबर लोगनको तकलिफ हुन्छ, लाइक खानापिनाको मुस्किल हुन्छ, लेखापढाइमा मुस्किल हुन्छ। यो त ठिक हुँदैन। यो त सरकारको हेर्नु चाहिन्छ, सरकारको, राज्य सरकारको हेर्नुपर्छ यो त्यही मान्छेको कसरी सुधार हुन्छ, यो रोजगारका रास्ता कसरी हुन्छ, उन लोगनका थोडा देखभाल त सरकारकै गर्नु लाग्छ नि।
हजुर, सरकारले त्यसमा पनि ध्यान दिनुपर्छ।
ध्यान दिनुपर्छ।
र दर्शकवृन्द, म छु यति बेला है सिलगढीको प्रसिद्ध चिया खाजादेखि लिएर सबै विभिन्न घुगुनी खानेकुराहरू सबै पाइन्छ है। र विभिन्न व्यक्ति विशेषहरूले यस दोकानमा चिया खाजा खाइसक्नु भएको छ। ती व्यक्ति विशेषहरू आज विभिन्न तहमा विभिन्न ठाउँमा पुगेर है आफ्नो जीवन यापन गरिरहनु भएको छ, धेरै बितेर पनि गइसक्नु भएको छ। आज उनै काकालाई ओझलमा परिसक्नु भएको थियो। हामीले चिनाउनुपर्छ, समाजमा ल्याउनुपर्छ। एकजना राम्रो व्यक्तित्व पनि हुनुहुन्छ। हामी पढ्दादेखि पनि हामीले उहाँलाई देखेको बोलीचालीमा एकदमै मलिनता है, एकदमै सरल जीवन जिउने व्यक्ति। आज श्रीमान श्रीमती दुईजना बसेर यहाँ आफ्नो दोकान व्यवसाय चलाइरहनु भएको छ। हजुर पनि एकपल्ट भिजिट गर्नुहोला यस दोकानमा आएर विगतका स्कुल पढ्दाखेरिका यादहरू, यस क्षेत्रमा घुम्दाखेरि काम गर्दाखेरिका सम्झनाहरूलाई फेरि आलो बनाउँदै आज जहरदा काकुसँग म छु। र अन्तिम अब यो लाइभको अन्तिममा आएको छु। म छोटो लाइभ गर्छु, विशेष केही कुराकानी नै मात्रै गर्नु थियो। काकालाई हामी सबै समक्ष फेरि एकपल्ट ल्याउनु थियो है, धेरैको स्मृतिमा हराइसक्नु भएको थियो होला सायद। अब यो भिडियो हेरेर हजुरहरूले पनि सेयर गरेर सम्पूर्णमा अझ काकालाई पुर्याउनुहोस्। अन्तिम मेसेज के दिन चाहनुहुन्छ? अन्तिम के भन्न चाहनुहुन्छ लास्टमा?
म त आफ्ना